मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्ना विचारहरू साझा गर्नुहुनेछ। पहलगाम आतंकी हमलापछि विश्वका नेताहरूले एकजुटता व्यक्त गर्दै आतंकवाद विरूद्धको लड़ाईमा भारतसित एकजुटता व्यक्त गरेका छन्। भ्याटिकन सिटीको सेन्ट पीटर्स स्क्वेयरमा पोप फ्रान्सिसको अन्तिम संस्कार हिजो सम्पन्न भयो। राष्ट्रपति द्रौपदी मुर्मू उपस्थित हुनुहुन्थ्यो। इरानको शाहिद राजा बन्दरगाहमा हिजो भएको भीषण विस्फोटमा परी मर्नेहरूको संख्या 14 पुगेको छ। 500 भन्दा बढ़ी घाइते भएका छन्। अनि आरएसएस प्रमुख मोहन भागवतले अहिंसा भारतको धर्म हो तथा अधर्मको अन्त गर्नु पनि धर्म हो, प्रजाको रक्षा गर्नु राजाको धर्म हो भनेर भन्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्ना विचारहरू साझा गर्नुहुनेछ। मासिक रेडियो कार्यक्रमको यो 121औं संस्करण हुनेछ। कार्यक्रमको प्रसारण आकाशवाणी र दूरदर्शनका सबै नेटवर्कहरू, आकाशवाणी समाचार वेबसाइट र न्यूज अन AIR mobile एपमा गरिनेछ। यसलाई आकाशवाणी समाचार, दूरदर्शन समाचार, प्रधानमन्त्री कार्यालय तथा सूचना अनि प्रसारण मन्त्रालयको युट्युब च्यानलमा पनि सोझो प्रसारित गरिनेछ। हिन्दी प्रसारणको लगतैपछि आकाशवाणीका प्रादेशिक भाषाहरूमा पनि यसको प्रसारण गरिनेछ। पहलगाम आतंकी हमलापछि भारतसित एकजुटता व्यक्त गर्दै विश्वका नेताहरूको सन्देश प्रधानमन्त्री नरेन्द्र मोदीकोमा लगातार आइरहेका छन्। इरानका राष्ट्रपति मसूद पेजेशकियानले प्रधानमन्त्री मोदीलाई फोन गरी जम्मू कश्मीरमा भएको आतंकी हमलाको कड़ा निन्दा गर्नुभयो तथा पीड़ितहरूप्रति गहिरो समवेदना व्यक्त गर्नुभयो। श्री मोदीले पनि इरानको बन्दर अब्बासमा भएको विस्फोटमा ज्यान गुमाउनेहरूप्रति आफ्नो समवेदना व्यक्त गर्नुभयो तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभयो। संयुक्त अरब अमिरातका राष्ट्रपति मोहम्मद बिन जायद अल नाहयानले पनि श्री मोदीलाई फोन गरी पहलगाम आतंकी हमलामा ज्यान गुमाउनेहरूप्रति समवेदना व्यक्त गर्नुभयो। उहाँले यस हमलाको कड़ा शब्दमा निन्दा गर्दै भारतसितको एकजुटता र समर्थन व्यक्त गर्नुभयो। ब्रिटेनमा कन्जर्भेटिभ पार्टीका नेता तथा सांसद बब ब्ल्याकमेनले पहलगाममा भएको जघन्य आतंकी हमलाको निन्दा गर्दै भन्नुभएको छ, ब्रिटेनले आतंकवाद विरूद्धको लड़ाईमा भारतलाई पूरा समर्थन दिनेछ। उहाँले भन्नुभयो, नियन्त्रण रेखा नजिक पाकिस्तानमा रहेका आतंकी शिविरहरूलाई नष्ट गर्नुपर्छ अनि भारतको लागि आतंकी खतरा सधैँका लागि समाप्त हुनपर्छ। श्री ब्ल्याकमेनले पहलगाम हमलामा मारिएका मानिसहरूको स्मरणमा लण्डनमा भारतीय उच्चायोगले गरेको एक कार्यक्रममा सहभागिता जनाउनुभयो तथा आफ्नो सम्बोधनमा सो कुरा भन्नुभयो। नयाँ दिल्ली स्थित आर्मी हस्पिटल रिसर्च एण्ड रेफरलको नेत्र विज्ञान विभागले न्यूनतम आक्रामक ग्लुकोमा शल्यक्रियाको लागि 3D microscope शुरू गरेर एउटा माइलखुट्टी हासिल गरेको छ। यो उन्नत प्रविधिले त्रिआयामिक दृश्यावलोकन प्रदान गर्दछ, जसले सर्जनहरूलाई जटिल आँखा शल्यक्रियाहरू अझ परिशुद्धताका साथ गर्न सक्षम बनाउँछ। प्रणालीमा विशेष 3D ध्रुवीकरण चस्मा र 55 इन्ची 4K ultra HD display पनि छ, जसले शल्यक्रियाको समय र जटिलताहरू कम गर्दछ। यो पहलले भारतीय सेनाको आफ्नो कर्मचारीहरू र लाभार्थीहरूलाई उच्च स्तरीय चिकित्सा सेवा र अत्याधुनिक आँखा हेरचाह प्रदान गर्ने प्रतिबद्धतालाई जोड़ दिनेछ। भ्याटिकन सिटीको सेन्ट पीटर्स स्क्वेयरमा पोप फ्रान्सिसको अन्तिम संस्कार हिजो पूर्ण राजकीय सम्मान तथा विश्वभरिका प्रमुख नेताहरू अनि क्याथोलिक धर्मगुरूहरूको उपस्थितिमा सम्पन्न भयो। राष्ट्रपति द्रौपदी मुर्मू यस अन्तिम संस्कारमा भारतको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुन्थ्यो। उहाँसित एउटा भारतीय प्रतिनिधि मण्डल पनि गएको थियो, जसमा केन्द्रीय संसदीय कार्यमन्त्री किरेन रिजिजू, अल्पसंख्यक कार्य राज्य मन्त्री जर्ज कुरियन र गोवा विधानसभाका उपाध्यक्ष जोसुआ डिसुजा पनि उपस्थित हुनुहुन्थ्यो। दक्षिणी इरानको शाहिद राजा बन्दरगाह नजिकै भएको ठूलो विस्फोटमा मृत्यु हुनेको संख्या 14 पुगेको छ भने कम्तीमा 750 घाइते भएका छन्। राष्ट्रपति मसूद पेजेसिकियानले सामाजिक सञ्जालमा एक विज्ञप्ति जारी गर्दै पीड़ितहरूप्रति समवेदना व्यक्त गर्नुहुँदै घटनाको कारणको अनुसन्धान गर्न आदेश दिनुभएको छ। उहाँले घटनाका सबै पक्षहरूको गहन अनुसन्धान गर्न सकियोस् भनेर गृहमन्त्रीलाई आफ्नो विशेष प्रतिनिधिको रूपमा उक्त क्षेत्रमा पठाइएको बताउनुभयो। राष्ट्रिय ईरानी पेट्रोलियम रिफाइनिङ एण्ड डिस्ट्रिब्युसन कम्पनीले विस्फोटको कारण तेल प्लान्टहरूमा कुनै असर नपरेको बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको लागि social media handle X @AIRNews खरसाङलाई फलो गर्न सक्नुहुनेछ।
राष्ट्रिय स्वयं सेवक संघ आरएसएसका प्रमुख मोहन भागवतले भन्नुभएको छ, अहिंसा भारतको धर्म हो अनि यसका मूल्यहरूमा यो एउटा महत्वपूर्ण अंग हो, तर अत्याचारीहरू र उपद्रवीहरूलाई सबक सिकाउनु पनि यसको धर्म हो। नयाँ दिल्लीमा हिजो the Hindu manifesto पुस्तकको विमोचन गर्दै श्री भागवतले भन्नुभयो, भारत कहिले पनि अर्काको हानि र अपमान गर्दैन, तर यदि कोही नराम्रो अर्थात अधर्म गर्नका लागि नै अठोट गर्छ भने त्यसको उपचार नै छैन, त्यसको अन्त्य पनि भारतको धर्म हो। उहाँले अझ भन्नुभयो, अहिंसा राष्ट्रमा निहित छ। उहाँले अझ भन्नुभयो, गीताले अहिंसा सिकाउँदछ, तर अर्जुनले युद्ध गरे कारण उसको सामना यस्ता मानिसहरूसित थियो जो लगातार अधर्म गर्नुमा नै रमाउँथे। अधर्मीको अन्त पनि धर्मको रक्षा हो। छिमेकीले हिंसा र अत्याचार अनि अधर्मको बाटो नै अपनाउँछ भने राजाको धर्म हुन्छ प्रजाको रक्षा गर्नु समेत श्री भागवतले भन्नुभयो।
हम कभी भी अपने पड़ोसियों की कोई अपमान, कोई हानि नहीं करते, लेकिन ऐसा हम रहते हैं तो भी अगर कोई उतर आए बुराई पर तो हमारा दूसरा इलाज क्या है? राजा का कर्तव्य है प्रजा की रक्षा करना, राजा अपना कर्तव्य करे। दोनों धर्म है। इसलिए गीता में अहिंसा का उपदेश है। अहिंसा का उपदेश इसलिए किया कि अर्जुन लड़े और मारे।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रूसका राष्ट्रपति भ्लादिमिर पुतिनले युक्रेनमा आफ्नो युद्ध अन्त्य गर्न चाहेकोमा शंका व्यक्त गर्दै शान्ति सम्झौता चाँडै हुन सक्ने नयाँ शंका व्यक्त गर्नुभएको छ। भ्याटिकनमा पोप फ्रान्सिसको अन्त्येष्टिमा भाग लिएर संयुक्त राज्य अमेरिका फर्कने क्रममा उहाँले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, जहाँ उहाँले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग छोटो भेट गर्नुभएको थियो। व्हाइट हाउसले 15 मिनटको बैठकलाई धेरै उत्पादक भनेर वर्णन गरेको छ। श्री जेलेन्स्कीले यसलाई धेरै प्रतीकात्मक भनेका थिए, जुन ऐतिहासिक बन्ने सम्भावना थियो। श्री ट्रम्पले पोस्टमा लेख्नु भएको छ, श्री पुटिनले पछिल्ला केही दिनहरूमा नागरिक क्षेत्र र शहरहरूमा मिसाइल प्रहार गर्नुको कुनै औचित्य थिएन। यी टिप्पणीहरूले ट्रम्पको सकारात्मक मूल्यांकनसँग पनि तीव्र रूपमा भिन्नता देखाए कि उहाँका विशेष दूत स्टीभ विटकफले शुक्रबार मस्कोमा पुटिनसँग भेट गरेपछि दुई पक्ष सम्झौताको धेरै नजिक थिए। जम्मू कश्मीरमा सड़क चौड़ा गर्ने तथा मर्मती कार्यहरूका लागि रणनैतिक जम्मू श्रीनगर राष्ट्रिय राजमार्ग NH 44 मा यातायात आज बिहानदेखि 24 घण्टाका लागि निलम्बित रहनेछ। यो कदम हालै भएको भूस्खलनपछि उठाइएको हो, खास गरी रामबन शहर नजिक, जसले राष्ट्रिय राजमार्गलाई धेरै नोक्सानी पुर्याएको छ। यो राजमार्ग कश्मीर घाटीलाई देशका अन्य भागहरूसित जोड्ने एकमात्र हरेक मौसम लिंक रोड हो। डेप्यूटी कमिश्नर रामबनद्वारा जारी गरिएको एक आदेश अनुसार राष्ट्रिय राजमार्ग आज बिहान 8 बजेदेखि भोलि बिहान 8 बजेसम्म हरेक प्रकारका यातायातका लागि बन्द रहनेछ, जसले गर्दा मर्मत कार्य बाधारहित गर्न सकियोस्। तेलंगानामा गर्मीको लहरले राज्यका 5 जिल्लाहरू धेरै प्रभावित भएका छन्। यी जिल्लाहरूमा तापमान 45 डिग्री सेल्सियस रह्यो। हैदराबादमा दिउँसो तापमान 41 डिग्री सेल्सियस रह्यो। आदिलाबादमा अत्याधिक तापमान 45.5 डिग्री सेल्सियस रह्यो। निर्मलमा 45.4 डिग्री सेल्सियस अनि जगतियालमा 45.3 डिग्री सेल्सियस रह्यो। मौसम विभागले आउने केही दिनहरूमा तापमानमा हल्का गिरावट आउने अनुमान व्यक्त गरेको छ। तेलंगानाको राजधानी हैदराबादमा अत्याधिक तापमान जुब्ली हिल्स क्षेत्रमा 42 डिग्री सेल्सियस रहेको थियो। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहान 11 बजे आकाशवाणीको मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्ना विचारहरू साझा गर्नुहुनेछ। पहलगाम आतंकी हमलापछि विश्वका नेताहरूले एकजुटता व्यक्त गर्दै आतंकवाद विरूद्धको लडाईँमा भारतसित एकजुटता व्यक्त गरेका छन्। भेटिकन सिटीको सेन्ट पिटर्स स्क्वेयरमा पोप फ्रान्सिसको अन्तिम संस्कार हिजो सम्पन्न भयो। राष्ट्रपति द्रौपदी मुर्मू उपस्थित हुनुहुन्थ्यो। इरानको शहीद राजा बन्दरगाहमा हिजो भएको भीषण विस्फोटमा पर्ने मर्नेहरूको संख्या 14 पुगेको छ। 500 भन्दा बढ़ी घाइते भएका छन्। अनि आरएसएस प्रमुख मोहन भागवतले अहिंसा भारतको धर्म हो तथा अधर्मको अन्त गर्नु पनि धर्म हो, प्रजाको रक्षा गर्नु राजाको धर्म हो भनी बताउनु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा अघिल्लो समाचार बिहान 9 बजे 2 मिनटको मुख्य समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।